माथि हेर्नु कस्तो दामी देखेछ। 22, 23, 24। म चाहिँ अलिक गतिलै छु। हेलो नमस्ते बाबुलु टास्टिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज हामी लाग्दैछ डेलोतर्फ है। डेलोमा गएको कारण चाहिँ के हो भन्दाखेरि कसैको लागि गिफ्ट लगेर गएको मैले है। तपाईँहरूले देख्नु भएको छैन, आज फर्स्ट टाइम देखाउँछु उहाँहरूलाई है। अस्ति मैले भरतदाको ल्याउँदाखेरि नै लिएर आएको थिएँ उहाँहरूको लागि पनि। अनि आज चाहिँ यसो टाइम पाएर आज चाहिँ भोट डे हो, आज चाहिँ हामीले भोट पनि लगायो हो। अनि फ्री भएर चाहिँ निक्लेको। अनि प्रीतिलाई पनि जाउँ भनेको थियो, उसको चाहिँ घरमा एक दुईवटा काम रहेछ नि त, काम रहेछ होइन, काम छ उसको, अनि त्यसले गर्दा बस्यो हो। अनि त्यस्तै आज छ हाम्रोसँग यहाँ भरतदा।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
यस बबिदा,
नमस्ते and a big salute.
अन्त भोट चाहिँ कसलाई हाल्यो तपाईँले?
मैले त के भन्छ बसन्त भ्लग्सलाई।
पहिला पनि बसन्त भ्लग्सलाई हाल्दैन नि, बसन्त भ्लग्स।
तपाईँले कसलाई हाल्यो? बबिदा छोडिदिइहाल्यो तपाईँले।
हो, अब बसन्त भ्लग्सलाई नहालेर कसलाई हाल्नु?
तिमी
तपाईँले चाहिँ कसलाई हाल्यो फेरि?
मैले कसलाई हाल्यो भन्थ्यौ?
कसलाई कसलाई भनिदिनु?
भन्थ्यौ? हाम्रो त कसलाई हाल्यो? हाम्रो फ्यामिलीलाई हाल्यो नि, युट्युब फ्यामिलीलाई।
हामीलाई पनि त्यसलाई हाल्ने नि,
ए अब पाउँदैन त्यो त, मलाई हालिसक्यो होइन, अब युट्युब फ्यामिली हाल्नु पाउँदैन, मैले हालेँ अब।
फ्यामिलीलाई हाल्ने नि हामी।
ए हल्का भोटसोट लगाएर होइन, एकदम सुनसान छ। अनि आज चाहिँ हामी डेलो माथि, डेलो कहाँ पो गएको? इको रिसोर्ट है। डेलो इको रिसोर्टमा गएको। अस्ति एकखेप गएको थियो, हजुरलाई थाहा थियो। त्यति बेला प्रीति पनि थियो नि त हामीसँग है। अनि भरतदाको पनि केही सामान दिनुपर्ने छ आज, त्यही भ्लगमा बनिराख्नु हजुरहरू। अनि त्यसपछि चाहिँ हजुरले चाल पाउनुहुन्छ है के सामान हो भरतदाको भनेर। अनि सबै फ्यामिलीलाई नै धेरै माया छ। अरू कुरा सबै माथि नै गएर बताउँला नि हजुरहरूलाई है। Okay then let's go to Delo Inn Eco Resort आइपुग्यो हामी है। के हो अन्त मालिक साहब?
रिल्याक्स अब यहाँ एकछिन हावा सावा
नमस्ते।
सर रुम पाइन्छ हो?
पाइन्छ।
रुम जति पाइन्छ।
मलाई सबभन्दा भिआइपी रुम, सबभन्दा महँगो कुन चाहिँ छ?
सबसे महँगो रुम त यहाँ।
माथि छ, माथि माथि छ, भ्यू हेरेर जाउँ।
माथि छ भ्यूवाला हो। लु जाउँ न तल होइन, रहेछ भाइहरू?
छ आउँदैछ।
ए हुन्छ। आज बोरिङ भयो नि तर है त, प्रीति नआएर चाहिँ।
किन? फेरि बहिनी नआएर बोरिङ भयो।
यस मेरो भाइ, क्या छ, क्या छ यार,
के छैन
अच्छा है, आप कर रहे हैं।
क्या कर रहा है?
जर्नी
गले वाले मिलो यार। और इधर फैमिली को नमस्कार बोलो यार।
नमस्ते।
सब बढ़िया है ना?
एकदम।
चलो फिर आज हम गिफ्ट लेके आए हैं।
जस ठिकै भाइ, के खाना खाना?
यो गिफ्ट चाहिँ मैले किन दिँदैछु उनीहरूलाई होइन, त्यो चाहिँ अब म भन्छु हजुरहरूलाई के थियो यसको राज भनेर होइन। अनि के खाने के गर्ने एकछिन बस्ने त्यही हो। कति रमाइलो छ है, मैले अस्ति नै हजुरहरूलाई देखाएको है। अनि यहाँबाट हेऱ्यो भने चाहिँ यता ओह्रालो कस्तो दामी छ, एकदमै ब्युटिफुल देखिन्छ।
आमा, उनीहरू खोला पो रहेछ त। ऊ तल, ऊ पर।
टिस्टा होइन त्यो, अन्त टिस्टा। अनि यताबाट हेऱ्यो भने चाहिँ हजुरले एकदम क्लियर देख्नुहुन्छ कालिम्पोङ, तर अहिले चाहिँ अलिकति यो क्लाउडले गर्दाखेरि चाहिँ राम्रो देखिँदैन हो। यसरी देखाउँछु हजुरहरूलाई, अब किनभने डाइरेक्ट यसरी देखाउँ भने पनि त्यो फाइदै छैन मेरो, जुमहरू हुँदैन यसमा हो। अनि लाइटहरू पनि भएको एकदम राम्रो देख्छ। अनि भाइ यता आउन, यसको नाम क्या है?
डेलो रिट्रीट।
यता आउनु थोडा घाम, इधर आओ। हाँ, क्या है इसका नाम?
Delo retreat by Sunhill Portico.
Okay, पहले क्या था इसका नाम?
पहले इसका नाम था जोपा डेलो इन।
जोपा डेलो इन थियो पहिला चाहिँ, मैले अघि हजुरलाई गलत बताएछु। यो चाहिँ अहिले लिजमा लगेको छ नि त। अनि यो होटलको कहाँनिर छ भनेर होइन, एड्रेस, त्यहाँदेखि यहाँ रुमहरू भित्र कस्तो छ के छ भनेर यो चाहिँ बबिदाको भ्लगमा हेर्नु सक्नुहुन्छ हजुरहरूले। अनि भरत अलिक पक्रिदिनु नि क्यामेरा यहाँनिर, ल हामी दुईजना लाउँछ होइन, इधर हो भाइ।
ओके।
अनि यो गिफ्ट चाहिँ मैले यहाँ भाइहरूको लागि लिएर आएको। यहाँ चाहिँ भाइहरू चाहिँ तिनजना छ। खास अस्ति मलाई जो भाइले चाहिँ यहाँनिर म बसिरहेको, अस्ति यहाँ मैले भ्लगहरू गरेको थिइनँ, एकपल्ट आएको थियो। त्यति बेला हामी यहाँ बसिरहँदाखेरि चाहिँ को को थियो भने भरतदा थियो, म थियो है, बबिदा त आउनु भएको थिएन। त्यति बेला चाहिँ उयो के अरे भाइले चाहिँ एकदम म टी सर्ट मात्रै लगाएर आएको थिएँ नि त, अचानक आएको थियो होइन। अन्त दादा तपाईँलाई एकदमै जाडो भयो होला भनेर चाहिँ उसले चाहिँ आफ्नो क्या धुइधुवाइ गरेर एकदम सफा छ दादा भनेर यसरी दिनुभयो नि त टक्कै। अन्त मन खुसी भयो क्या हाम्रो, मन खुसी भएर चाहिँ अब एकजना मात्रै भाइले ल्याउनु भएन, अनि तिनजनै भाइको लागि ल्याइदिएको छु। दुईजना भाइ चाहिँ, एकजना चाहिँ उहाँ जो भाइले दिनुभयो उहाँ भाइ चाहिँ छैन रहेछ, ट्रेनिङमा जानुभएको रहेछ। अनि यहाँ भाइहरू चाहिँ तिनजना रहेछ नि त, अब एकजना मात्रै ल्याउनु भएन। ए अब भैया नि उसको मात्रै दिइदियो भनेर सोचेको है कि नहीं, इसलिए मन दुख होगा ना।
हाँ हाँ जी सर।
ये आपके लिए, ए गिर गया रे बाबा, ये आपके लिए।
Thank you sir.
कैसा है?
अच्छा है, बहुत अच्छा है।
बहुत बढ़िया है।
हाँ।
तो दूसरा भी दिखा दूंगा। हजुरलाई म भ्लगमै देखाइदिन्छु हो, अरू भाइहरूलाई कस्तो ल्याइदिएको छु भनेर।
ठीक है सर।
यो चाहिँ जो भाइले मलाई दिएको थियो है बेलुका, उहाँको लागि हो यो।
हाँ।
केटाहरूको साइज यति छ है। यो चाहिँ अर्को यहाँ हाम्रो हेड सेफ छ, उहाँको लागि यो चाहिँ, उहाँ चाहिँ अलिक गतिलै छ, पुरा चाख्नुपर्छ अरे तरकारीहरू कि, त्यसले गर्दा निकै क्या गतिलै छ हो। आमा मलाई त दुईवटा हुन्छ है भित्र, दोनों आ जाएगा ना इसमें।
हाँ
तो एक काम करो ना, ये लगा के ना आ जाना, ये पहन के, ठीक है।
हाँ
ये दोनों इसमें वो करके रखना और दोनों को दे देना प्यार से, ठीक है ना।
ओके ठीक है। हाँ
अनि दुईजना भाइहरू चाहिँ पुरा अब आप ये लगा के आना, पहन के आना, ठीक है।
हम
त्यहाँदेखि त अर्को कुरा चाहिँ के हो भन्दा पहन के आउन, ठीक है।
ठीक है ठीक। हाँ
त्यहाँ अर्को कुरा चाहिँ के भने बबिता अलिक पक्रिनु, भरत आउनु नि यता। अनि हामी हिजो सिक्किमबाट आयो है, सिक्किम फ्यामिलीले हामीलाई धेरै माया दिनुभयो। अनि हामी यता फर्किँदाखेरि नि एकजना सरले निक्लिनुपर्छ तपाईँहरू भन्नुभएको थियो। हामीलाई चाहिँ एकदमै ढिलो भइसकेको थियो है। सरले एकदम हेर्नु हुँदैछ होला, माफ गरिदिनुहोस् होला हामीलाई। हामी नेक्स्ट टाइम आयो भने पक्कै हजुरलाई भेट्ने हो है, किनभने आज हाम्रो भोट पनि थियो, भोट पनि लाउनु पर्ने थियो। हिजो आएर मैले केही एडिटिङहरू पनि गरिनँ, सिधै आएर नुहाइधुवाइ गरेर सिधै सुतेँ म है। अनि अन्त के भयो त्यहाँ चाहिँ के भयो भन्दाखेरि हाम्रो मेन नाना आउनु भएको थियो हस्पिटलमा। नानाले पनि एकदमै राम्रो हामीले याद गर्नुभयो। उहाँहरूले पनि खाना खानु जाउँ, तपाईँहरू बस्नुहोस् आज, तपाईँहरू बस्नुभयो भने हामी मेफेयरमा राख्छ है, लन्चहरू पनि गराउँछु उहाँहरूले भन्नुभएको थियो। अनि फेरि हामीलाई चाहिँ फिगु भोटिया सरले चाहिँ माथि हाम्रो लन्चको बन्दोबस्तहरू गरिदिनु भएको थियो है। अनि हाम्रो फिगो भोटिया सरलाई एकदमै धन्यवाद। अनि उहाँ फिगो भोटिया सरले पनि भरत दासँग पनि बात गर्नुभयो, के भयो कसो भयो भनेर होइन। त्यहाँदेखि हामी खानाहरू खाएर निक्ल्यौँ। त्यहाँ निक्लिसक्दा बादमा चाहिँ मलाई सरले सेपरेटली बोलाएर बसन्तज्यू भन्नुभयो होइन। हजुर सर भनेर सट्टै जाँदाखेरि भरतज्यूलाई तपाईँको अकाउन्टमा म पैसा हालिदिन्छु, तपाईँले नि उसलाई उहाँलाई दिनुहोस् ल भनेर चाहिँ मलाई भन्नुभयो नि त है। अब त्यो पैसा चाहिँ म भरत दालाई दिन आँटेको छु है। अनि हाम्रो नानालाई पनि एकदम धन्यवाद, हस्पिटलमा पुरै डक्टर साहबहरूसँग बात गर्नुभएछ, राम्रोसँगले याद गरिदिनु है भनेर एकदम thank you very much नाना है। फिगो भोटिया सरले पनि को डक्टर को हुनुहुन्छ कसो हुनुहुन्छ म सोधी खोजी गरिदिन्छु हेरिदिन्छु भन्नुभयो उहाँले पनि। अनि हाम्रो फिगो भोटिया सरको पुरा साथीहरूलाई पनि एकदमै धन्यवाद। ठुल्ठुलो सरहरू आएर हामीलाई एकदम मान सम्मान दिनुभयो, इज्जत दिनुभयो, खदाहरू लगाइदिनु भयो है। Thank you very much है। अनि हाम्रो फिगो भोटिया सरले हाम्रो भरत दाको लागि कति रुपियाँ पठाइदिनु भएको छ है, म त्यो पनि देखाएर हजुरलाई दिन्छु। अनि अन्त के भन्नुहोस्, आमाको के भएको छ अलिकति भनिदिनुहोस्,
आमालाई चाहिँ हिजो त्यो रिपोर्ट आएर चाहिँ तपाईँको त्यो क्यामो गर्नु भनेको छ। तपाईँको त्यो क्यान्सर चाहिँ पिसाबको उयसपट्टि गएको रहेछ। अन्त चाहिँ तपाईँको अब क्यामो सुरु गर्नु भनेको रहेछ, तर अब क्यामो डक्टरमा उयो गर्दैछ, रेफर गर्दैछ, तर डक्टर चाहिँ आउनु भएको छैन अरे भेटेर। त्यहाँ मिसेसलाई के भनेर भन्छ अरे, त्यहाँदेखि चाहिँ क्यामो गर्नु कि के गर्नु त्यति बेला।
अलिकति ब्याक जानुहोस् अब। आमाको चाहिँ सुनिहाल्नुभयो हजुरले, क्यामो गर्नु भन्नुभएको छ अरे। अनि आमाको जहाँनिर चाहिँ अपरेसन गरेर त्यो घाउ निकाल्नुपर्ने होइन, घाउ निकाल्नुपर्ने के गर्नुभयो त्यो त अब हामीलाई आइडिया छैन होइन।
हजुर
त्यो घाउ चाहिँ युरिनपट्टि गइसकेको छ अरे। अनि युरिनपट्टि गइसक्दाखेरि चाहिँ अब अपरेसन गर्नु एकदम गाह्रो पर्छ अरे क्या। त्यसले गर्दाखेरि चाहिँ अब क्यामो नै गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले डिसाइड गर्नुभएको छ अरे। अब क्यामो गऱ्यो भने पनि पैसा निकै लाग्छ होला सायद होइन। अनि हजुरहरूले यत्रो सहयोग त गरिराख्नु भएको छ अहिलेसम्म। अनि यो पैसा अब यहाँ कति रुपियाँ मलाई बिहान त होइन, मलाई हिजो बेलुका आउँदा आउँदा नै उहाँ सरले मलाई पठाइदिनु भएको थियो। उहाँहरूले पुग्यो पुगेन भनेर सोध्नु पनि भएको थियो, धेरै माया गर्नुभयो है। अनि त्यही अब पहिला गर्नु है पैसा गर्ने भाइ, अब आपको 10,000 दिएको होगा। हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, टक्कै 25,000 छ। हाम्रो फिगो भोटिया सरले त हिजो तपाईँले लाइभ देख्नुभयो सरलाई कस्तो लाग्यो के लाग्यो अलिकति भनिदिनुहोस्।
thank you. हजुर हजुर
हाम्रो युट्युब फ्यामिलीले फिगो भोटिया सरलाई पुरा हेर्ने इच्छा कस्तो हुनुहुन्छ भनेर सोधिराख्नु भएको छ।
हजुर
हाम्रो भरत दाले हिजो फर्स्ट टाइम लाइभ देख्नु भएको रहेछ, कस्तो रहेछ
एकदमै सरलाई एकदमै राम्रो लाग्यो है। भेटघाट गरेँ सरको होटलमा, खानापिना सरले एकदमै राम्रोसितले हामीलाई खुवाउनु भयो र सरको साथीहरू धेरै ठुल्ठुलो महान व्यक्तिहरूले हामीलाई खदामाला पनि गरिदियो, धेरै उहाँहरूलाई धन्यवाद टक्राउँदछु। र सरले मलाई बादमा निस्किने बेलामा बसन्त होला भनेर मलाई पनि भन्नुभएको थियो, 25,000 यस्तो गर्दाखेरि आमामाथि खर्च दिएको छु भन्दाखेरि सरलाई एकदमै हृदयबाट मेरो भरतबाट सरलाई धन्यवाद टक्राउँदछु।
सरलाई मात्रै होइन पुरा युट्युब फ्यामिलीलाई।
सर युट्युब फ्यामिली सबैले मलाई जतिजनाले हेल्प गर्नुहुँदैछ तपाईँहरूलाई एकदमै मेरो हृदयबाट धन्यवाद म टक्राउँछु।
अनि हाम्रो प्यारो दिवस भाइ है, दिवस भाइको प्यारो बहिनी, अनि उहाँको ममले पनि हाम्रो भ्लगहरू डेली नै हेर्नुहुन्छ अरे, सधैँ नै हेर्नुहुन्छ अरे है।
बहिनी
अलिकति यस्तो गर्नु। अनि एकदम दिवस भाइलाई पनि thank you, दिवस भाइको बहिनीलाई अनि आमालाई एकदम हाम्रोबाट ढोक है, पुरा सिक्किम परिवारलाई नै मेरोबाट एकदम ढोक छ है। एकदम नमस्ते, हजुरले यसरी नै सपोर्ट हामीलाई बर्साइराख्नुहोस् होइन। त्यही खुसी छ हामी।
एकदमै म दिवस भाइलाई एकदमै मैले बिर्सी पठाएको छु है। पर्सन दिवस भाइले भेट गर्नुभयो मसित, बहिनी यतिकै सिस्टर हुनुहुँदो रहेछ, केही पऱ्यो भने तपाईँले मलाई भन्नुहोस् भन्नुभएको छ, त्यो नै एकदम धन्यवाद। केही पऱ्यो भने बहिनी म अवश्य तपाईँलाई भन्नेछु।
अनि हाम्रो लागि यति कोसीले पनि पठाइदिनु भयो दिवस भाइले है। Thank you मेरो भाइ, प्यारो भाइ। नेक्स्ट टाइम आउँदा पुरै भेट्ने हो। अनि हस्पिटलमा नि हाम्रो युट्युब परिवारहरू हुनुहुन्थ्यो, उहाँहरूले नै हामीलाई भेटघाट गर्नुभयो है। हजुरलाई पनि धेरै माया, thank you so much. हजुर पनि छिटो जाति हुनुहोला है। अनि भाइ यता आऊ यार, न्यु पिन्च, न्यु पिन्च, thank you बोलो,
तगडा तगडा।
Thank you sir.
New page, new page, new page, new
गले लगाऊ यार, एक डान्स मार्दो यार।
मेरे को तो डांस उतना आता नहीं है।
page, new page.
हाँ
जो सर है बहुत ही अच्छा है, हम लोग को तो बहुत प्यार से गिफ्ट दिया।
किसने बोला मैं अच्छा हूँ बोल के?
अरे आप तो पहले से ही आते हैं।
पहले से आते।
फिर सर के साथ तो जान पहचान तो अच्छा ही हुआ।
हाँ
सर भी हम लोगों से बहुत प्यार करते हैं, सर को भी हम लोग रिस्पेक्ट।
सर नहीं यार, मैं भैया हूँ।
अच्छा भैया, भैया को हम लोग सपोर्ट करते हैं और सब लोग सपोर्ट करना।
हाँ है कि नहीं, सपोर्ट करना। बिचरा ऊ नेपाली बुझ्दैन तर पनि हाम्रो भ्लगहरू हेर्छ, राम्रो लाग्छ भने।
अब मेरे को तो नेपाली नहीं आता, मैं तो बंगाली हूँ।
और फिर इस बार किसको दे दिया?
हाँ, मैं तो हम लोग का इधर तो अभी हुआ नहीं वोट, मई महीने में हुआ।
ए हुआ नहीं तो इस बार आप वोट देने जाओगे तो किसको देगा? इसमें करना बसंत ब्लॉग्स लिखा हुआ है जहाँ पे वहीं पे दबाना, ठीक है।
ओके।
और क्या पिलाओगे आज? जुस वुस के खाने हो भन त?
हाँ आज जूस
जुसको पनि छ भने छ है,
ओ भाइ वो होगा लेमन सोडा,
नहीं सर, अभी तो वो नहीं है क्योंकि सोडा ही कुछ नहीं है, कोक वगैरह कुछ नहीं।
कोक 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 ला के खाने अन्त?
जुस कौन से?
सबसे पूछ लेता हूँ।
त्यही अब कतिवटा चिज चाहिँ अब छैन नि यहाँ पनि, भर्खर अब यो बनिँदैछ नि त होइन, बनिसके सबै पाउँला। अब यो पुरै बनिसकेपछि म हजुरलाई टोटल्ली मजाले नै देखाउँछु।
सुरुवात मात्रै हो बिचरा।
तल पनि चाहिँ अब हेभी हाई के अरे रेन्जको रुमहरू हुन्छ भन्दैछ 7-8 हजारको। यहाँ मुनि चाहिँ होइन खत्रै बनिँदैछ, त्यति बेला पुरै बनिएपछि देखाउँला हजुरहरूलाई। अब चाहिँ यहाँ लुङ्गी डान्स हो त भाइ, थोडा ऐसे करो, उधर जाओ, थोडा ऐसे ऐसे करो, ऐसे ऐसे करो, थोड़ा ऐसे गैप में करो, हाँ अभी ऐसे करो, पहले नया शर्ट पहना है बोलो, पहले ऐसे मारो ऐसे, अभी हल्का ये वाला माल पिएंगे हम तो, माल पिएंगे, ये माल पिएंगे हम तो,
अच्छा अच्छा, थोडा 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 ग्याप, थोडा। बाबा बाबा, दामी दामी
के बाटे में माल ये वाला क्या था, ठीक है ना?
दामी दामी दामी।
ठीक है, हम लोग ऐसा है यार, नाराज मत होना है क्या यार, जिंदगी में है कि नहीं, आज है कल नहीं है, है कि नहीं?
ठीक है सर। हाँ वही तो।
अभी चला जाएगा यार, नीचे जाके भैया मर गया बोलेगा, क्या है भैया बोलेगा ना, इधर आके धम्की उम्की देगा, ये लेकर तू ऐसा मैं बोलूंगा मर गया बढ़िया बोलेगा, है कि नहीं?
हाँ
है कि नहीं?
नहीं सर,
बढ़िया है ना? चलो यार, अब अलिकति इन्जोय गर्ने, हल्का रमाइलो गर्ने, त्यही हो।
नहीं सर,
जुस सुस खाने, कफी सफी खाने, त्यसपछि हल्का जाने है।
ठीक है।
ल भाइ, ल है, लिम्बू पानीको मजा लिएँ है हामीले।
चेस।
ल है, मात्ने नै भयो नि आज।
सर
त्यो पनि हालेको रहेछ है।
दामी अमिलो चाट मसला मिठो है
त्यो के भन्छ? दामी।
दामी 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 बनाइदिएछ भाइले, सुपर बनाइदिएछ बोइजले
भर्दा सुपर छ। मिठो। कोही कोही बेला त्यसो रिल्याक्स पनि गर्नु पऱ्यो नि त होइन, के कसो कविता?
एकदम।
भाइहरूले टक्कै छत्री पनि लगाइदिएको छ हो, रिल्याक्समै निम्बु पानीको मजा लिँदै है। आज हाम्रो के केहरू फ्राई हुँदैछ, मजा आउँछ
के हो आम्मामा, उकालो पो आउँदैछ त।
हावा नि। यो चाहिँ अरे चिकन पकौडा भाइले भन्नुभएको है, त्यहाँदेखि आएको छ हाम्रो चिकन ड्राई फ्राई है। आइज बच्ची यहाँ, यहाँ आइज, यसले साह्रै हेरे, यसलाई फर्स्ट दिइहालौँ। आइज आइज, हात खाइदिन्छ होला नि त्यसले।
अचार पनि छ
ए अम्बो ल, झन्डै हात खाइदिने यसले अम्बो हो। अनि त्यसपछि छ अचार, यो चाहिँ के को अचार हो थाहा भएन, मिठो थियो त, मैले टेस्ट चाहिँ गरेको थिएँ, लिएँ।
तिलको।
ल भरो त लिएँ, लु सबैजना लिएँ।
आमा यो अचार बप्सहरूले सक्दैन, हेप्पी पिरोस्
फ्यान्टास्टिक है,
दामी।
हात चाहिँ नटोक है ल।
आम्बो ऊ माथिबाट यहाँ कहाँ यहाँ
यो हो ल, आइज ल, ल आइज ल, उसको ल खा बिस्तारै म नि गुड।
आम्मा त्यहाँ बसिरहेको थियो नि त्यो। क्या उडेर आएछ नि, हात टोक्दैला त्यो ठिक रहेछ।
ल अब एक दुईवटा खाने के केहरू है, त्यही हो, खाएर भेट्ने हजुरलाई। यस कि कसो हो?
एकदम
यस।
यस thanks, मिलेंगे।
हाँ।
ल अब अलिकति रमाइलो गरेर लाग्यो हामीले खाइपिई गरेर होइन। अब यहाँ सुलसुले खेलौँ भने धुलै धुलो होला हो।
सुलसुले हुँदैन भाइ, हुँदैन सुलसुले, हेभी धुलो छ,
ए हो रहेछ, कालो प्यान्ट चाहिँ सेतो हुने रहेछ।
सेतै हुने, कालो सेतो।
पिङ्क त पायो नि त, पिङ्क पक्रिनु त, यो पनि पक्रिनु त दुइटै।
पिङ्क पायो, पिङ्क पायो। ओके ल,
हो त खेल्दैन
पिङ्क
म खेल्दिनँ।
भाइ, इसको उठाएगा ना मेरे को पक्का ना कि नहीं जाएगा ना फिर? आएर वाटो चाहिँ आम्मा कस्तो भयो त?
आमामा दामी।
ए यस्तो त हुँदैन के हो, यो हुँदैन यस्तो रहेछ नि त। हे साला कस्तो हो र त?
हो दामी,
अब छोड्नु, म उडेर आउँछु, उडेर आउँछ अब म छोड्नु त्यहाँ अलिक ब्याक जानु नि, उडेर जम्पिङ। साला कस्तो
दामी दामी,
अहिले
झर्ने स्टाइल चाहिँ दामी।
ल भाइ, सी हो, मिलेंगे, दुआ में याद रखना, ठीक है?
ओके
चलो भाइ, टेक केयर।
हजुर।
हजुर अहिले चाहिँ हामी आइपुगिसकेको छ तल्लो डेलो है। अनि हेर्नु नि कति रमाइलो छ तल्लो डेलो। यहाँ चाहिँ पार्क रहेछ है, यहाँ चाहिँ अहिले क्लोज गरेको रहेछ। अनि यहाँ पनि छ एकजना बोजू, अनि हेर्नु यहाँ बोजूले पानी खाइरहनु भएको है। यो घाँसहरू उखालेर मजाको बनाउनु नि त है।
पहिला त अब यो त उयो नै हो नि भाइ, टुरिस्ट पोइन्टै हो कि,
पहिला सानो सानोमा चाहिँ हामी खेल्नु आएको, यहाँ चाहिँ पुरै दुबोहरू थियो त्यति बेला, एकदमै सानो थियो त्यति बेला है। त्यो टाइममा आएको मलाई थाहा छ अलिअलि।
साह्रै रमाइलो।
अनि यो चाहिँ हाम्रो रिजर्भ ट्याङ्की हो, यहाँबाट चाहिँ कालिम्पोङ जान्छ पानी, खाने पानी है। हेर्नु नि कति माथि हेर्नु कस्तो दामी देखेछ। त्यो टावरहरू भएको चाहिँ माथिको डेलो छ, त्यहाँ टुरिस्ट लजहरू।
अब भाइ क्या, अब यो चाहिँ मैला हुन्छ भनेर चाहिँ आउनु नदिएको, तर हामी त मैला गर्ने होइन होइन, एउटा जस्ट फोटो खिचेर यसो गरेको त हो।
ए त्यो हो खास चाहिँ। यहाँ चाहिँ मलाई पहिल्यैदेखि कतिपल्ट आएको थिएँ होइन, देखाउनु पाएको थिइनँ नि त। अनि आज चाहिँ मैले टक्कै यहाँ सोद्धाखेरि चाहिँ देखाउनुहोस् न राम्रो हो त भन्नुभयो नि त। अनि त्यही देखाउनु पाएँ हजुरलाई, एकदम thank you so much है। उहाँ चाहिँ भ्लगमा आउनु हुँदैन अरे। अनि त्यही अलिकति देखाएँ हजुरलाई, हामी निक्लेको पनि हामी। कस्तो दामी है त साइलेन हेर्नु कति दामी है।
ओभर दामी फुल हेर्नु नि, फ्लावर हेर्नु नि माथि, आमा टिप।
पाइन ट्रिसहरू हेर्नु। आज चाहिँ एकदमै उज्यालोमै घर आइपुगेँ है। अनि बबितालाई चाहिँ पर छोडिदिएँ, उहाँको बजारमा काम छ अरे। भरे त कति दिन अरे?
होइन भाइ पर्दैन, यत्रो फ्यामिलीहरूले तपाईँहरूले गर्दा यति सहायता पाइरहेको छु, यसै भन्छ तपाईँहरू जहिले पनि क्या, अहिले पर्दैन
कस्तो हाउडे कुरो नगर्नु नि त। होइन होइन, कति रुपियाँ भन्नु कहाँ हो त? अब यस्तो हो नि त, तपाईँको त गरी खाने भाडा हो नि त दा।
पर्दैन भाइ,
मैले तपाईँलाई कहाँ त्यसमा जहिले पनि पर्दैन भन्छ फेरि दाले हो।
कहाँ हो
अनि भन्नु नि, आज चाहिँ मैले क्लियर देखाइदिएको नि सबलाई।
होइन पर्दैन। ल thanks अरूलाई भने 800 त्यस्तै लिन्छु होइन, पर्दैन भाइ भन्नु
भन्नु नि, अरूलाई भन्छ कति लिन्छ तपाईँले? त्यसो भने 500 त राख्नु, राख्नु राख्नु, कहाँ पर्दैन
यस्तै गर्छ भाइहरूले हो सधैँ मलाई यत्रो तपाईँहरूले यत्रो मलाई उयो गर्नुहुँदैछ र पनि अलिकति र पनि तपाईँहरूकै सहायताले त हो, तपाईँहरूलाई भेटेर होइन युट्युब परिवार।
होइन नि, त्यो त युट्युब फ्यामिलीले गरेको हो नि त दा। होइन कहाँ हो त्यस्तो होइन, हाम्रो होइन, हाम्रो परिवारको सहायताले है। अनि त्यही यहाँनिर एन्ड गरिदिइहाल्छु होला हौ दा म पनि है। अलिक बन्द गर्नु त्यो होइन, बाहिरबाट पुरा नोइज हुन्छ कि। अनि त्यही थियो आजको कथा। मेन चाहिँ हामी डेलो त्यो भाइहरूको लागि सामान दिनु गएको। अनि हाम्रो फिगो भुटिया सरले भरतदालाई 25,000 दिनु भन्नुभएको थियो है। अनि हाम्रो गान्तोकको नानालाई पनि धन्यवाद, दिवस भाइलाई पनि धन्यवाद, पुरा फ्यामिलीलाई नै धन्यवाद। भरतदा के भन्नुहुन्छ?
अन्त मेरो आमाको चाहिँ भयो क्या अघि रिपोर्ट आएछ कि, हजुर कल गरेछ, हजुर
ए अँ, भाउजूले हामीलाई कल पनि गर्नुभएको थियो, रिपोर्ट एकदम गर्नुभयो, रिपोर्ट आएछ। अनि भाउजूले फोन गर्दाखेरि चाहिँ आमाको चाहिँ अब केमो गर्नुपर्ने रहेछ। अब त्यो माथिल्लो हस्पिटलदेखि तल्लो हस्पिटलमा सारिसक्नु भएछ है।
तल केमोमा सारेछ, हजुर डक्टर भोलि आएर चाहिँ अब कहिले के उहाँले सल्लाह दिनुहुन्छ अरे,
अनि हजुरहरूले एकदमै प्रेयर गरिदिनु होला है आमाको लागि, हामी पनि त्यही गर्छौँ है। भरतदालाई सपोर्ट गरिराख्नु भएको छ हजुरहरूले, त्यसरी नै गरिराख्नु होला है।
एकदमै मुटुभित्रबाट सपोर्ट गरिराख्नु भएको छ,
भोलि पर्सि भरतदाले पनि केही राम्रो भयो भने केही गर्नुहुन्छ नि त होइन।
कसैलाई केही कुछ कमी।
अनि हामी चाहिँ अब यही चाहन्छ कि आमा छिट्टो जाति भएर आओस्, आइदियोस् भन्ने छ है, त्यही नै हो। अनि त्यही थियो आजको कथा। आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनुहोस् bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.